साथीहरू, तपाईँलाई गेमिङ मिडिया नेपालमा म फेरि पनि आइसकेको छु हाम्रो नेपाली गेमिङ कम्युनिटीको कुल र अपडेट न्युज लिएर। र यदि हजुरहरूले गेमिङ मिडिया नेपाल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र साइडमा भएको बेल आइकनलाई पनि थिच्नुहोला। सधैँ चाहिँ फर्स्ट प्रथम टुर्नामेन्टको कुरा र सुरु गर्न चाहन्छु। आजको यो फर्स्ट टुर्नामेन्ट भनेको चाहिँ सोलो टुर्नामेन्ट हो। हजुरहरू पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ यो सोलो टुर्नामेन्टमा। रजिस्ट्रेसन फी भनेको चाहिँ RS 20 छ। एन्ड यो टुर्नामेन्ट चाहिँ मैले आफैले अर्गनाइज गरेको हो। सो साथीहरू गएर सपोर्ट गरिदिनु होला, हेल्प गरिदिनु होला, रजिस्ट्रेसन गरिदिनु होला। हजुरहरू रजिस्टर गरेर हेल्प गरिदिनु होला। ओन्ली 20 रुपिज पर फी राखेको छु। एन्ड हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, तिनवटा म्याप हुनेछ। 28 मार्चमा चाहिँ गेम सुरु हुन्छ। शनिबारको दिन मैले गेम राखेको छु, हजुरहरूको पनि टाइम फ्री हुन्छ भनेर। So I request to guys to join solo tournament. अनि यसको फर्स्ट प्राइज भनेको चाहिँ 660 UC and highest किलले पाउन सक्नुहुन्छ 184 UC। यो टुर्नामेन्ट रजिस्टर गर्नुको लागि हजुरहरू चाहिँ गेमिङ मिडिया नेपालको डिस्कर्ड सर्भर जोइन गर्नु होला। डिस्कर्डको लिङ्क म तल डिस्क्रिप्सनमा दिएको छु। आजको हाम्रो सेकेन्ड टुर्नामेन्ट भनेको चाहिँ जिटिएन गेमिङ टुर्नामेन्ट नेपालले अर्गनाइज गर्नुभएको हो। र यो टुर्नामेन्ट भन्दा यो चाहिँ स्क्रिम हो, वान एउटा यो स्क्रिम हो। यसको इन्ट्री फी भनेको चाहिँ 100 रुपिज छ एन्ड विनरले पाउन सक्नुहुन्छ 600 रुपिज एन्ड सेकेन्डले पाउन सक्नुहुन्छ 250 एन्ड थर्डले 150 पाउनुहुन्छ। यसको लागि पनि हजुर डिस्कर्ड जोइन गर्नुपर्ने हुनेछ। जिटिएनको डिस्कर्ड पनि म तल डिस्क्रिप्सनमा दिएको छु, गएर रजिस्टर गर्नु होला। एन्ड गाइज, न्युजतिर लाग्नुपर्दा भने आजको मेन न्युज र हट न्युज भनेको चाहिँ PMPL PUBG mobile pro league नै हो। अहिले पब्जी मोबाइल प्रो लिग चलिरहेको छ। सो अब केही दिनहरू पब्जी मोबाइल प्रो लिगको मात्र धेरै जस्तो न्युजहरू आउनेछ। सो तपाईँहरूले त्यो न्युजहरू नछुटाउनुको लागि चाहिँ मेरो च्यानलमा एक्टिभ रहनुहोला र सब्सक्राइब गरेर घन्टी पनि बजाउन नबिर्सिनु होला। सबै साथीहरू भिडियोलाई लाइक हानिदिएर अब न्युज सुन्न जाऊँ। हाम्रो फर्स्टमा भनेको PMPL PUBG mobile pro league भनेको चाहिँ 16 प्रो लिग त हाम्रो 19 मार्चबाट 5 अप्रिलसम्म चल्छ। तर हाम्रो नेपाली टिमहरू जतिजना हुनुहुन्छ, डिई डेड आइज अनि एलिमेन्ट्रिक्स, हाइप, टिम एक्सट्रिम, हाम्रो सबै टिमहरू चाहिँ 16 मार्चमा चाहिँ अब जाँदै हुनुहुन्छ। 16 मार्चमा जाँदै हुनुहुन्छ भने आजको टाइममा चाहिँ उहाँहरू आज अब इन्डिया जाँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ल्यान्ड इभेन्ट भन्नाले सबै प्लेयरहरू एकै ठाउँमा, सबै प्लेयर मिन्स जति पनि पिएमपिएलको टिमहरू हुन्छ सबैजना एकै ठाउँमा खेल्नुहुन्न कि, बट हाम्रो नेपाली टिमहरूलाई चाहिँ एउटा होटलमा राम्रो व्यवस्थापन दिएर वाइफाईहरूको अनि सबै पिङहरू राम्रो आउने खालको त्यहाँ यसरी म्यानेज गरिएको छ। एन्ड इन्डियन टिमहरू भनेको चाहिँ आफ्नै बुट क्याम्पहरूमा म्यानेज गर्नुभएको छ। सो पिएमपिएल भनेको अब त्यसरी एकै ठाउँमा बसेर सबै प्लेयरहरू भेला भएर त खेलिँदैन, बट उहाँहरूलाई चाहिँ इन्डिया लगेर अब एउटा होटलमा व्यवस्था गरेर खेलाइनेछ। मैले त्यो त पहिला पनि भनेको थिएँ र फाइनली फिक्स पनि भइसकेको छ। र आज हाम्रो प्लेयरहरू चाहिँ नेपालको टिमहरू 5जना टिमहरू चाहिँ जाँदै हुनुहुन्छ आजको दिनमा। र अब को को कुन टिमबाट खेल्नुभएको छैन, लाइनअपहरू कति चेन्ज भएको छ पिएमपिएलको लागि अब टिमहरूको। सो को को टिमको कहाँ कहाँ जानुभयो, कुन कुन क्ल्यानमा हुनुहुन्छ भनेर थाहा पाउनुको लागि पनि यो एक्टिभ रहनु होला भन्न चाहन्छु। एन्ड अर्को कुरा भन्नुपर्दा आजलाई यति नै। म फेरि पनि भेट्नेछु नेक्स्ट भिडियोमा। अनि त्योभन्दा अगाडि के भन्न चाहन्छु एगेन भने तपाईँहरू चाहिँ सोलो टुर्नामेन्ट रजिस्टर गर्न नबिर्सिनु होला साथीहरू। यो चाहिँ मैले आफैले अर्गनाइज गरेको हो। So bye, see you next भिडियोमा।